नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा तपाईँलाई धेरै धेरै स्वागत छ। तपाईँले हरेक दिन कला क्षेत्रका, मनोरञ्जन क्षेत्रका सम्पूर्ण खबरलाई एउटै मात्र कार्यक्रममा हेर्न पाउनुहुन्छ, त्यो हो हिट नेपालको चियो चर्चा। र आज पनि हामी थुप्रै खबरहरू लिएर तपाईँमाझ उपस्थित भएका छौँ। दर्शकवृन्द, आज सुरुवातमा एउटा कुरा गर्नै पर्ने भयो। हिजो आज नेपाली सिनेमा इन्डस्ट्री देखावटीमा रमाइरहेको छ। यस्तो लाग्दैछ भएको एउटा तर देखिएको छ अर्को। तपाईँलाई थाहा छैन होला, तपाईँ त हलमा यसो हेर्नुहुन्छ, ओहो हाउसफुल छ, भरिभराउ छ, दर्शक त गजब आएछन्, सिनेमाले मारामार हानेछ, तपाईँलाई त्यस्तो लाग्छ। तर त्योभन्दा बाहिर पनि अर्को खेला छ। त्यो खेला के छ भन्दा हिजो आज दर्शक किन्ने, निशुल्क टिकट बाँड्ने जुन एउटा फेसन छ नि, त्यो नेपाली सिनेमा इन्डस्ट्रीमा मौलाएको छ। अझ भनौँ, हलमा दर्शक देखाउनको लागि निर्माताले आफ्नै गोजीबाट पैसा खर्च गरेर दर्शकलाई हलसम्म ल्याउने, आफ्नो नजिकका मान्छेलाई लौ न दर्शक ल्याइदेऊ भनेर टिकट बाँड्ने, अनि केही कलेजमा गएर विद्यार्थीलाई फिल्म हेर्न लैजानको लागि सम्पूर्ण हल नै बुक गरिदिने र सिनेमा हाउसफुल भयो भन्दै देखाउने। यो खालको प्रचार, यो खालको शैली नेपाली फिल्म इन्डस्ट्रीको लागि यो वर्ष पनि जारी छ। अब कुन फिल्ममा कुन निर्माताले के गरे भनेर म अहिले निर्माताको बेइज्जत गर्न चाहन्न, तर धेरै सिनेमा यस्ता छन् नेपाली फिल्म इन्डस्ट्रीमा जहाँ चाहिँ ओपनिङ देखाउनको लागि दर्शकलाई फ्रीमा टिकट बाँडिन्छ अनि मिडिया बोलाएर हाउसफुल भयो भनेर देखाइन्छ। हेर्नुहोस्, हिजो आज हामी के देखिरहेका छौँ भन्दाखेरि पैसा कमाउँछ एउटा निर्माताले, तर हल भरिएको छ अर्को निर्माताको। हेर्नुहोस् त, भन्न खोजेको एउटा निर्माता आफ्नो गोजीबाट पैसा खर्च नगरी आधा वा 70-80% हल भरिएको छ, उसले पैसा कमाइरहेको छ। उता अर्को निर्माता छ 100% अकुपेन्सी देखाइरहेको छ, तर दर्शक फ्रीमा आइरहेका छन्, फ्रीमा टिकट बाँडिएको छ। खुबै हुन थालेको छ यस्तो। हो, यो प्रथाले नेपाली सिनेमा इन्डस्ट्रीका कलाकारहरूलाई पनि एउटा रोग लागेको छ। के थाहा छ? जसरी हुन्छ आफ्नो स्टारडम देखाउनु पर्यो, म स्टार भएँ भन्ने भ्रममा धेरै कलाकार बाँचिरहेका छन् र त्यो भ्रममा उनीहरू बाँच्नको लागि यस्तो प्रथा अपनाइएको छ। मैले धेरै देखेको छु, टिकट किनिएको छ, हल भरिएको छ, दर्शक मारामार छन्, तर प्रोड्युसरले नै पैसा खर्च गरेको छ, दर्शकले टिकट काटेका छैनन्। भनेपछि यो खालको शैलीले कहिलेसम्म आत्मरतिमा रमाउने हो? सिनेमा राम्रो बनाएर एउटा हाइप क्रिएट गर्न सकियो भने पक्कै पनि दर्शक त आइहाल्छन्, तर ओपनिङ देखाउनको लागि वा हलको सो त हामीले अझै पनि जोगाइरहेका छौँ, दर्शक आइरहेका छन् भनेर देखाउनको लागि यहाँ थुप्रै तिकडमबाजी गरिन्छ। त्यो कुरा तपाईँलाई थाहा हुन्न। अनि तपाईँ त ओहो फलानु स्टारको स्टार चम्कियो, फलानु स्टारमा त दर्शक बवाल आए, फलानु सिनेमा बवाल चलेको छ भन्ने भ्रममा बाँच्नुहुन्छ। अब त्यो भ्रममा बाँच्नको लागि फेरि हामी जस्ता धेरै मिडियाकर्मीले पनि कहीँ कतै गल्ती गरिरहेका छौँ, यो कुरा हामीले पनि स्वीकार्नुपर्छ। तर हल भर्नको लागि फ्रीमा टिकट बाँडेर ओहो फलानु जाँदा त फलानु आउँदा त बवाल दर्शक आएछन् भन्ने भ्रममा धेरैलाई राखिएको छ र त्यही आत्मरतिमा धेरै कलाकार रमाएका छन्। अब यहाँ साइबर सेनाको पनि कुरा छ, त्यसको बारेमा म भोलि चर्चा गर्छु तपाईँलाई। तर आज मैले के भने भन्दा नेपाली सिनेमा इन्डस्ट्री एकातिर देखाइरहेको छ, भइरहेको छ अर्को। एउटा फिल्म हिट भइरहेको छ, अर्को फिल्ममा दर्शक धेरै देखिएका छन्। यो खालको एउटा प्रथा निकै चलेको छ, पछिल्लो समय नभनौँ लामै समय भयो चलेको, तर सबै फिल्ममा होइन, केही फिल्ममा त्यस्तो रोग देखिन्छ र केही कलाकारमा पनि त्यस्तो रोग देखिन्छ। यो रोगबाट चाँडोभन्दा चाँडो मुक्त हुनुहोस्, किनकि तपाईँले फेक अडियन्स देखाएर वा तपाईँले दर्शक किनेर वा दर्शकलाई फ्रीमा टिकट बाँडेर कहिलेसम्म फिल्म बनाउनुहुन्छ, कहिलेसम्म आफ्नो स्टारडम जोगाउनुहुन्छ मलाई थाहा छैन, तर आफ्नै बलबुताले चल्ने खुबी राख्नुपर्छ। त्यस्तो भइयो भने साँच्चीकै लामो रेसको घोडा भइन्छ, होइन 2-4 वर्षको आत्मरतिमा रमाउने हो, त्यसपछि टाटा बाई बाई गर्ने हो भने त मैले केही भन्न सक्दिनँ, किनकि उही मैले त बारम्बार भन्दै आएको छु नि, भिरबाट खस्न लागेको गोरुलाई राम राम भन्न सकिन्छ, काँधमा बोकेर हिँड्न सकिँदैन। दर्शकवृन्द, यो एउटा निकै ठुलो नेपाली सिनेमा इन्डस्ट्रीमा रोग देखिएको छ। मैले यसको बारेमा कुराकानी गरेँ। यो कुराकानी सँगसँगै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ। दर्शकवृन्द, तपाईँलाई थाहा छ नेपाली सिनेमा इन्डस्ट्रीमा विशेष गरी बिहे गरेपछि नायिकाहरू चल्दैनन् भन्ने ठुलो एउटा भ्रम थियो। ओहो फलानु हिरोइन त बिहे गरी अब चल्दिन, बिहे गरेपछि फ्यान घट्छन् भन्ने ठुलो भ्रम थियो। तर नेपाली सिनेमा इन्डस्ट्रीका अहिलेका नायिकाहरूले यो सबै भ्रमलाई तोडिदिएका छन्। स्वस्तिमा खड्का हेर्नुहोस्, आँचल शर्मा हेर्नुहोस्, वर्षा राउत हेर्नुहोस्, प्रियङ्का कार्की हेर्नुहोस्, या हिजोको दिनमा रेखा थापा, झरना थापालाई हेर्नुहोस्, सबजना चलेका छन्।
अधिकांश त बिहेपछि चलेका छन्। बिहेपछि नै अधिकांश कलाकारको फिल्मले मारामार व्यापार गरेको छ। हो, यही विषयमा आज हामीले एउटा रिपोर्ट तयार गरेका छौँ। आउनुहोस्, तपाईँलाई म यो रिपोर्ट यहाँ प्रस्तुत गर्दैछु निशा सिगदेलको आवाजमा। बिहे गरेपछि झन चम्किँदैछन् नायिकाहरू, एक रिपोर्ट।
उसो त नायकको लभ परेपछि नायिकाको बिहे गरेपछि फ्यान घट्छ भन्छन्। लामो समयदेखि नेपाली फिल्म बजार यो भ्रमबाट बाँचिरहेको छ, तर पछिल्लो समयमा भने यी कुराहरू भ्रम नै साबित हुन थालेका छन्। अझ बिहे गरेपछि नायिकाहरूको फिल्म नै चल्दैन भन्ने भनाइ गलत साबित हुँदैछ। अहिलेकी सर्वाधिक व्यस्त र नम्बर 1 नायिका स्वस्तिमा खड्काको करियर बिहेपछि नै चम्कियो। बिहे अगाडि त उनले होस्टेल रिटर्न्स त खेलेकी थिइन्, तर आजका दिनमा उनको हातमा न त फिल्मको अभाव छ न त ब्रान्डको। हरेक तवरबाट स्वस्तिमा खड्का छाएकी छिन्। यसैले फिल्म बोक्सीको घर चलेपछि स्वस्तिमाले बिहे गरेपछि नायिकाहरू चल्दैनन् भन्ने भ्रम तोडिएको उल्लेख गरेकी थिइन्। स्वस्तिमा किन, आँचल शर्मालाई नै हेर्नुहोस् त। आजका दिनमा आँचलको हातमा जति फिल्म कोसँग छ र? आँचलसँग फिल्म मात्र होइन, स्टार नायक र नाम चलेका ब्यानरका फिल्म छन्। यी सबै कुरा हेर्दा आँचल शर्माको क्रेज गजबको देखिएको थियो। बिहे अगाडि ठिकठाक चलिरहेकी आँचल बिहेपछि भने स्टार बनेकी छिन्। उनलाई ठुला ठुला ब्यानरले पत्याएका छन्। आँचलले पनि बिहे गरेपछि नायिका चल्दैनन् भन्ने भ्रमलाई गलत साबित गरिदिएकी छिन्। नायिका वर्षा राउतलाई नै हेर्नुहोस् न। नायक सन्जो कोइरालासँग बिहे गरेपछि उनी झनै व्यस्त र मस्त छिन्। उनको हातमा पनि फिल्मको कुनै अभाव छैन। एकपछि अर्को फिल्म उनको हातमा परिरहेको छ। नाम चलेका ब्यानरले उनलाई नै फिल्ममा लिइरहेका छन्। हुन त नायिका रेखा थापाले पनि बिहे गरेपछि नायिकाहरू चल्दैनन् भन्ने भाष्यलाई तोडिदिएकी हुन्। उनले निर्माता छविराज ओझासँग बिहे गरेपछि उनको करियर झनै चम्किएको थियो। आजका दिनमा पनि रेखा थापाको चर्चा र क्रेज उस्तै छ। निर्माता सुनिल कुमार थापासँग बिहे गरेपछि नायिका झरना थापा स्टार नायिका बनिन्। बिहे गरेपछि नै हो उनले फिल्ममा काम गर्न थालेको। आजका दिनसम्म पनि उनी फिल्म क्षेत्रमा सर्वाधिक व्यस्त छिन्। बिहे गरेपछि पनि नायिका प्रियङ्का कार्कीलाई केही फरक परेको छैन। नायिका ऋचा शर्माका हातमा पनि फिल्मको अभाव छैन। यसरी हेर्दा नायिकाहरू बिहे गरेपछि चल्दैनन् भन्ने भाष्य गलत साबित भएको छ। बिहे गरेपछि नै नायिका केकी अधिकारीले सिङ्गल रूपमा बोक्सीको घर चलाइन् र सर्वाधिक ग्रस कलेक्सन गर्न सफल भइन्। दर्शकले नायिकाको अनुहार बिहे गरेको वा नगरेको भनेर हेर्ने होइनन्, उनीहरूको काम र फिल्मलाई रुचाउने हुन् भन्ने स्पष्ट भएको छ। अब नायिकाले बिहे गरेपछि क्रेज घट्छ भन्ने भ्रमबाट मुक्त हुने कि?
दर्शकवृन्द, स्टार नायक वा स्टार नायिकासँग काम गर्न पाउनु पनि एउटा सफलता हो। हेर्नुहोस् त आँचल शर्मालाई अहिले नेपाली सिनेमा इन्डस्ट्रीमा पछिल्लो समयमा यदि स्टारहरूसँग नै काम गरिरहेको कोही नायिका छ र आफू पनि स्टार भएको छ भने त्यो आँचल शर्मा हुन्। चलचित्र 9 नम्बर 4मा आँचल शर्माले पल शाहसँग काम गरिन्। त्यो बेला पल स्टार थिएनन्, अहिले स्टार भए। उनले आँचल शर्माले पलसँग चलचित्र 9 नम्बर 4 शत्रु गते जोनी जेन्टलम्यानमा काम गरिन्। र आजको दिनमा हेर्नुहोस् त दयाहाङ राईसँग चलचित्र डिग्री माइलामा काम गरिन्, डिग्री माइला चलिदियो, आँचललाई फाइदा भयो। त्यसपछि दयाहाङ राईसँग उनी दुखी आत्मा भन्ने फिल्ममा काम गर्दैछिन्। अब यता नायक अनमोल केसीसँग उनी चलचित्र जेरी अनटपमा काम गर्दैछिन्। अनमोलसँग धेरै नायिकाको काम गर्ने सपना हुन्छ, आँचलले काम गर्दैछिन्। अब चलचित्र तपाईँले हेर्नुभयो भने पिताम्बरमा नायिका आँचल शर्माले नायक प्रदीप खड्कासँग काम गर्दैछिन्। प्रदीप अहिलेका सर्वाधिक चलेका नायक हुन्। भनेपछि ब्याक टु ब्याक आँचलको हातमा यति धेरै फिल्म छ र ती सबै फिल्ममा उनी स्टार कलाकारको साथमा छिन्। कुनै पनि मेकरले, कुनै पनि स्टारले अर्की नायिका वा नायकलाई ओके म काम गर्न तयार छु भन्नुको अर्थ त्यो कलाकार पनि चलेको हुनुपर्छ, त्यो कलाकारको रेपुटेसन पनि गजब हुनुपर्छ, त्यो कलाकारको नाममा दर्शक हलमा आउनुपर्छ, अनि मात्र यो सबै कुराहरू सम्भव छ र यो सम्भव भइरहेको छ अहिले आँचलको लागि। त्यस कारणले गर्दा नायिका आँचल शर्मा अहिले स्टार नायकहरूसँग काम गरिरहेकी छन् र आफू पनि स्टार भइरहेकी छन्। आँचलको हिजो आज भन्छ नि, मैले अस्ति पनि भने, भगवान दाहिने भएपछि, ईश्वर दाहिने भएपछि कसैको केही लाग्दैन। अहिले आँचललाई यस्तै भइरहेको छ। दर्शकवृन्द, नायक राजेश हमालको एउटा गेटअप र नायक प्रदीप खड्काको एउटा गेटअप देखेपछि म छक परेँ। ओहो, नेपाली सिनेमामा राजेश हमाललाई 6 वर्षसम्म हामीले प्रेजेन्ट गर्न सकेनौँ, तर राजेश हमाललाई एउटा फेसन सोमा यो ड्रेसअपमा प्रस्तुत गर्दा हेर्नुहोस् त राजेश हमालको गेटअप बवाल छैन तपाईँलाई मैले देखाइरहेको छु। यो गेटअप हेर्दाखेरि पनि राजेश हमाललाई यही गेटअपमा फिल्ममा खेलाउने हो भने के हुन्छ होला? हङ्गामा हुन्छ। अनि यता प्रदीप खड्का हेर्नुहोस् त, यही गेटअपमा दुइटैको लेदरको ड्रेस भएकोले गर्दा उस्तै उस्तै देखिएको छ। तर अब एक चिज सोच्नुहोस् त, राजेश हमाल र प्रदीप खड्कालाई यस्तै तरिकाले बाउ छोरा दाजुभाइ या कुनै क्यारेक्टरमा यो तरिकाले एक्सन फिल्ममा प्रेजेन्ट गर्ने भने के हुन्छ होला? आगो बल्छ। भनेपछि नेपाली सिनेमामा राजेश हमाल 6 वर्ष भयो पर्खिरहेका छन्। 54 वर्षबाट फिल्म नखेलेका उनले 60 वर्ष भइसकेका छन्, उमेर त ढल्कँदैछ। तर उनलाई राजेश हमाललाई नेपाली फिल्मले कहिले गतिलो तरिकाले प्रेजेन्ट गर्छ भन्ने पनि एउटा प्रश्न उठेको छ। र मेरो आग्रह के छ भने राजेश हमाल र प्रदीप खड्काको यो भिडियो हेरेपछि कम्तीमा पनि यी दुवैजनालाई लिएर फिल्म बनाउन सकियो भने साँच्चीकै फिल्मले गजब व्यापार गर्ने रहेछ। मलाई त एकदमै धेरै उत्सुकता जाग्यो यो भिडियो हेरेपछि फेसन सोको टिजिआइएफको। तपाईँलाई कस्तो लाग्यो कृपया तपाईँले प्रतिक्रिया दिनुहोला। तर राजेश हमाललाई गजबको कमब्याक गराउन यो खालको ड्रेसअपमा पनि सुहाउने रहेछ है, याद गर्नुहोला निर्माताज्यूहरू। दर्शकबिन, चलचित्र बिहे पासमा काम गरेपछि नवनायिका रुषा नेउपानेले कुनै पनि फिल्ममा काम गरेकी छैनन्। अझ भनौँ उनलाई अफर आएको छ या छैन त्यो मलाई थाहा छैन। तर रुषा भने अब सिङ्गल फिल्म खेल्न चाहिरहेकी छन् र अब बवाल हुने बताइरहेकी छन्। अब बवाल कसरी हुन्छ थाहा छैन, भोलि फिल्म आएपछि भन्न सकिएला ओ अब बवाल हुन्छ भनेर। तर रुषालाई भने आफूले सिनेमा इन्डस्ट्रीको लागि ठुलो काम गर्नु छ भन्ने लागेको छ। आजको बाइट अफ the डेमा रुषा नेउपानेको बाइट यहाँ म तपाईँलाई प्रस्तुत गर्दैछु कि उनी अब कसरी दर्शकमाझ आउँदैछिन्, उनले आफै भनेकी छन्। आउनुहोस्, तपाईँलाई म यहाँ प्रस्तुत गर्दैछु।
ढिलो आउँछ कडा आउँछ भने जस्तो होला कि।
नायिका चाहिँ कहिले हो?
छिट्टै, भेरी सुन। अब आफ्नो फिल्मको प्रिमियरमा हजुरसँग यसरी नै इन्टरभ्यू दिन पाइयोस्, फिङ्गर्स क्रस्ड।
ओके, तपाईँले त डेब्यु गरिसक्नुभयो, फिल्म रिलिज भइसक्यो तपाईँको गरिमाको भर्खर हामीले फिल्म हेऱ्यौँ, उसको आउँदैछ मोदी पनि, के भन्नुहुन्छ?
मैले त उसलाई दिन रात भनिरहेको छु। मैले उसलाई खालि एउटै कुरा भन्छु, तिमी अप्टिमिस्टिक हौ, राम्रो हुन्छ डेफिनेटली, किनभने हामी स्कुलदेखिको सँगै साथी हो कि है। अनि मोर देन अ डिकेड भइसक्यो हाम्रो फ्रेन्डसिप भएको। त्यही भएर मैले देखेको छु उसको सिनेमाको लागि भोक होइन, भोक तृष्णा, कति प्यासनेट छ ऊ, कति रात दिन सिनेमाको बारेमा रिसर्च गरिरहेको हुन्छ, मैले देखेको छु नि त। अनि एक दिन फिल्म गर्नुपर्छ है भनेर देखेको सपना आज केही हदसम्म पुरा भइरहेछ भनौँ या पुरा हुने प्रोसेसमा छ। त्यही भएर म उसलाई अप्टिमिस्टिक हौ, अलिकति ढिलो होला।
ल हेर्नुहोस्, आशा गरौँ अब रुषाले यो खालको एउटा आशा जगाएकी छन् र त्यो आशा अनुसार उनले फिल्म पनि पाउनेछिन्, दर्शकले उनलाई साथ पनि दिनेछन्। रुषालाई धेरै धेरै शुभकामना छ। दर्शकबिन, अब एउटा अन्तिममा मलाई अनमोल केसीको एउटा भिडियो यहाँ प्रस्तुत गर्दै एउटा छोटो कुराकानी गर्न मन लाग्यो। त्यो कुराकानी के भन्दा, जापानमा उनी गए, 1000 बढी दर्शक त्यो क्राउडमा आए, उनलाई भयङ्कर ठुलो स्वागत गरे, माया ममता प्रेम गिफ्ट सबै दिए, एकदमै भव्य कार्यक्रम गर्यो आयोजकले। तर कलाकारलाई लगिसकेपछि कुनै पनि कलाकारलाई कस्तो ठाउँमा लाने, त्यो ठाउँको माहौल कस्तो छ र त्यो कलाकार त्यस्तो ठाउँमा कतिको सस्टेन हुन्छ भन्ने कुरा आयोजकले बुझ्नुपर्छ। यहाँ म तपाईँलाई जुन भिडियो देखाइरहेको छु त्यो चाहिँ त्यो जुन भव्य कार्यक्रम भयो फर्की फर्कीको, त्यसपछिको मिट एन्ड ग्रिट भन्ने एउटा कार्यक्रम राखिएको रहेछ जापानमा। त्यहाँ हेर्नुहोस् त, चौथर्पी बियरका बोतल छन्, मानिसहरू सबैजना रक्सी पिइरहेका छन् र त्यहाँ अनमोल केसी कति असहज भएर बसेका छन्। अनमोललाई मात्र होइन, कुनै पनि कलाकारलाई लाँदाखेरि कस्तो ठाउँमा लैजाने, तपाईँहरूलाई त्यो जुन रेस्टुरेन्ट छ त्यसले स्पोन्सर गर्यो होला वा के गर्यो होला मलाई थाहा छैन, अनमोल केसी लिएर आउँछ भन्नुभएको थियो तपाईँहरूले। तर लगिसकेपछि कमसेकम त्यो कम्फर्टेबल टाइम, कम्फर्टेबल ठाउँ हेर्नु पर्यो। कलाकारले त्यसमा सहजता महसुस गर्छ कि गर्दैन भन्ने कुरा हेर्नु पर्यो। अनमोल केसी मात्र होइन, भोलि अरू कलाकार जाँदा पनि, अरू देशमा जाँदा पनि यो खालको माहौल। अब हेर्नुहोस् त, त्यति धेरै कुरा गरेपछि छ्याप छ्याप्ती भिडियो खिचिएको छ, रेस्टुरेन्टको पेजबाट छ्याप छ्याप्ती भिडियो छ, टिकटक बनाउनेको भिडियो भिड छ। कुन ठाउँमा भिडियो खिच्ने, कुन ठाउँमा नखिच्ने, कस्तो ठाउँमा लैजाने कलाकारलाई कहाँ नलाने भन्ने कुरा आयोजकले ध्यान दिनुपर्छ। त्यो विदेशमा मात्र होइन, नेपालमा पनि ध्यान दिनुपर्छ। र एउटा कलाकार एउटा स्टारडम मेन्टेन गरिरहेको छ, म चाहिँ अलिकति स्टारडम मेन्टेन गर्छु, अलिकति रिजर्भ बस्छु भनिरहेको छ भने तपाईँले कार्यक्रममा लानुभयो, दर्शकसँग फोटो खिचाउनु भयो, दर्शकहरू एकदमै खुसी हुनुभयो, त्यो त राम्रो। तर त्यसपछिको कार्यक्रम हेर्नुहोस् त, यो कुरोमा ध्यान दिनुहोला सबैजना कलाकारलाई लाँदाखेरि, किनकि कलाकारले त्यो ठाउँमा कतिको आफूलाई सस्टेन गर्छ, कतिको कम्फर्टेबल फिल गर्छ भन्ने कुरा याद गर्न आवश्यक छ। यो आयोजकहरूलाई मेरो आग्रह हो। र अनमोल केसीले त्यो जुन ठाउँमा उनले मदिरै मदिराको बिचमा उनी गएर बसेका थिए, त्यहाँ उनले कति पनि कम्फर्टेबल फिल गरेको देखिँदैन भिडियो हेर्दा। त्यस कारणले गर्दा यो चिजमा चाहिँ अब अरू आयोजकहरूले पनि ध्यान दिनुहोला र अरू कलाकारलाई लाँदा पनि ध्यान दिनुहोला है त।
दर्शक पनि, यो सँगसँगै आजको लागि हिट नेपालको हिट चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला, त्यस्तै गरी इन्टु नेपालको फेसबुक पेजलाई लाइक गर्नुहोला र हामी तपाईँलाई दैनिक रूपमा यस्तै खबरहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको लागि हिट नेपालको हिट चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।